एकछिन, भोलिदेखि इपिएसको एक्जाम सुरु हुँदैछ। अन्तिममा बढेको एउटा ग्रामरले तपाईँको एक नम्बर आउन सक्छ। एकैछिन यो भिडियो हेरेर जानु होला। आजको भिडियो चाहिँ मैले तपाईँहरूलाई सर्टमा के बुझाउन खोज्दैछु भने एउटा व्याकरण छ ल उल खल्यो, एसटीको पछाडि ल उल खल्यो। यो चाहिँ तपाईँसँग कुनै पनि आधार छैन, कुनै पनि प्रमाण नभइकन केही कुरामा अनुमान गर्नु पर्यो भने प्रयोग गरिन्छ। ठिक छ, ल उल कलियो कस्तो ठाउँमा रहेछ, तपाईँसँग कुनै पनि आधार छैन, बेस छैन, प्रमाण छैन, तर पनि तपाईँ केही कुराहरूमा अनुमान गर्नु पर्दाखेरि यो व्याकरणको प्रयोग गरिन्छ। जस्तै नेल बुत्ता चुल कल्यो, भोलिदेखि चिसो हुन्छ होला, अथवा थाउम दाले होइसाए इरी मानुल कल्यो, अर्को महिना चाहिँ कम्पनीमा काम धेरै हुन्छ होला भनेर अनुमान गर्नलाई प्रयोग गरिन्छ। भने यसैको पछाडिको योलाई हटाएर लौल कल भनेर प्रयोग गर्ने बेलामा चाहिँ कर्ताले, वक्ताले आफैले विगतमा गरेको केही कुराहरूमा पश्चाताप भएको बेलामा मैले त्यस्तो नगरेको भए नि हुन्थ्यो होला भन्नुपर्ने अवस्थामा प्रयोग गरिन्छ। चोम इल्चिक ओलकल, अलि चाँडै आएको भए भन्ने ठाउँमा प्रयोग गर्नुपर्छ। चोम द यल्सिमी खङ्बु आल्कल, अझै धेरै मेहनत गरेको भए हुन्थ्यो होला भनेर आफैले पछुतो मान्ने बेलामा प्रयोग गर्नुपर्छ। यस्तै भिडियोको लागि मलाई फलो गर्न सक्नुहुन्छ। हस्, thank you.